छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलको कविताको यही हरफ जस्तै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान अवस्था। स्थापनाको 6 महिनामै सम्पन्न आम निर्वाचनमा पार्टीले प्रतिनिधि सभातर्फ 20 स्थानमा जित हासिल मात्र गरेन, देशकै चौथो शक्तिको रूपमा उदायो। लगतै भएको उपनिर्वाचनमा एक सिट थपेपछि पार्टीका नेता कार्यकर्ताको फुर्ती फार्ती नै बेग्लै भयो। पुराना पार्टीप्रति देखिएको असन्तुष्टिमै प्रहार गरेर निर्वाचनमा अपेक्षित सफलता हासिल गरे पनि सो लोकप्रिय मत पार्टीले कायम राख्न सकेन। दोस्रो चरणको उपनिर्वाचनमा इलाममा पार्टीले जनमत जोगाउन समेत नसकेपछि धक्का लाग्यो। त्यसमा पनि पार्टीको नेतृत्व गरेका सभापति रवि लामिछानेमा देखिएको चरम सत्ता लिप्साले पार्टीको लोकप्रियतामा स्थापनाको 2 वर्ष पूरा हुँदा नहुँदै चरम गिरावट आयो।
विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
नागरिकता र पासपोर्ट विवाददेखि सहकारी घोटाला प्रकरणमा समेत उनै लामिछाने मुछिएपछि त्यसको प्रत्यक्ष मारमा रास्वपा परेको छ। पार्टीको नीति तथा सिद्धान्तमा स्पष्ट हुन नसक्नु, पटक पटक सरकारमा रहेर पनि जनताको पक्षमा सिन्को भाँच्न नसक्नु र तोकिएको समयमा महाधिवेशन गर्न नसकेर पार्टीको विधान नै संशोधन गर्नुले पार्टीप्रति कार्यकर्ताको विश्वास टुट्दै गएको छ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति लामिछाने पनि जनताको इच्छा पूरा गर्न नसके पनि इमान्दार प्रयास भने गरिरहेको बताउने गरेका छन्।
त्यसको आधारहरू बन्दैछ त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो।
त्यसो त रास्वपालाई व्याप्त जनअसन्तुष्टिमाथि खेल्दै पुराना दलहरूमाथिको जनआक्रोशको उपजको रूपमा समेत हेर्ने गरिएको छ। निरन्तर राजनीतिक दलमाथि अनेकन लाञ्छना लगाउने गरेकाले रास्वपाले जानी नजानी व्यवस्थालाई धरापमा पारेको आरोप लगाउनेहरू पनि छन्। पुराना दलहरूले त आफूहरूले लडेर ल्याएको लोकतन्त्र र गणतन्त्रको फाइदा उठाएर राजनीति गर्नेहरूले नै पुराना पार्टीहरूलाई सत्तो शराब गरेको भन्दै असन्तुष्टि पोख्ने गरेका छन्।
फेरि देशलाई निरङ्कुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भुमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा, विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई, देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ।
खहरे भेलसरी उर्लिएको पार्टीलाई नदीको आकार दिन नेतृत्वले भूमिका खेल्नुपर्ने हो, तर पार्टीको संगठन विस्तारमा समय दिनुपर्ने समयमा सभापति रवि लामिछाने सत्तामा केन्द्रित भए। त्यसमाथि पनि विभिन्न अनियमिततामा पार्टीका नेताहरूको नाम निरन्तर मुछिँदा कार्यकर्तासँगै आम जनतामा पनि पार्टीको छवि धमिलिन पुगेको छ। 2069मा पार्टीप्रति देखिएको उभार 2081को उपनिर्वाचनसम्म आइपुग्दा जनमत जोगाउन हम्मे हम्मे पर्ने अवस्थामा पुगेको छ। अब पनि नेतृत्वमा चेत नखुले र जनताको पक्षमा काम गर्न नसके 2084सम्म पार्टी फुल्ने भन्दा पनि थप सुक्ने जोखिम बढेको छ।